सेफहरू या त उनी अरू कुनै पनि प्रोफेसनमा विज्ञ होइन, इन्ट्रेस्टेड, सुसीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने आउन सक्नुहुन्छ। मलाई हजुरले डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने 9742443071। यहाँ हाम्रो ओहायो सुसीको लोकेसनको बारेमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ गुगलमा पनि छ, ओहायो सुसी काठमाडौँ भनेर गुगल म्यापमा तपाईँहरूले सर्च गर्नुभयो भने त्यहाँ मजाले पाउनुहुन्छ। ओहायो सुसी चाहिँ न्यू बानेश्वरको चाहिँ यो कालीमार्ग भन्दो रहेछ। हामी जस्ट सांसद भवनको जस्ट बिहाइन्ड नजिकै छौँ।
सांसद भवनको बिहाइन्ड पछाडिपट्टि, हजुर।
हजुर। हजुर, बिहाइन्डमा छौँ। युनिक ग्लोब कलेजको गेट नम्बर 1मा आउनु, त्यसको नेक्स्ट बिल्डिङ। बढी डेप्थमा नलेज दिन्छु र स्किललाई अलिकति मोर पर्फेक्सन दिन्छु भन्नुहुन्छ भने चाहिँ त्यसको लागि भनेको चाहिँ हामीले मास्टर सुसी कोर्स डिजाइन गरेको छ।
सो सम्पूर्ण साथीहरूमा नमस्कार and welcome back to Food and Culture Nepal भनेर भन्न चाहन्छु। धेरै दिनबाट धेरै साथीहरूको जिज्ञासा आइरहेको थियो कि बेस्ट सुसी कहाँ सिक्ने होला, होइन, बेस्ट सुसी क्लास कहाँ एभाइलेबल छ, कसरी होला, यसको चार्ज के होला, कसरी सिक्न सकिन्छ, लोकेसन कुन हो भनेर नेपालमा विभिन्न ठाउँबाट इन्क्वायरीहरू आएको थियो र त्यो इन्क्वायरी क्लियर गर्न आज म जाँदैछु ओहायो सुसी इन्स्टिट्युट बानेश्वरमा। टोकियो रामेन हाउस झम्सिखेल र ओहायो सुसी बानेश्वरमा अवस्थित छ। त्यसको अनर हुनुहुन्छ सेफ बसन्त राई। मैले उहाँलाई नेपालकै one of the best sushi chef भनेर भन्न रुचाउँछु, because of उहाँले ओहायो सुसी कम्पिटिसन पनि जित्नुभएको छ र one of the best sushi chef पनि, सुसी ट्रेनर सेफ पनि भन्न चाहन्छु। हाम्रो पछिल्लो जुन सुसीको भिडियो थियो, त्यो भिडियोमा धेरै क्वारीहरू आएको थियो, कहाँ सिक्ने होला, कसरी सिक्ने होला, कसरी हुनसक्छ, कति चार्ज होला र त्यही चिज स्पष्ट पार्न आज म जाँदैछु ओहायो सुसी बानेश्वरमा र त्यहाँ गएर हजुरहरूको जिज्ञासा धेरै चिजलाई मैले यो भिडियो मार्फत क्लियर गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सुसी सिक्ने होइन त? जापानिज खाना सिक्ने होइन त? जापानिज खानामा स्किल बन्ने होइन त? त्यसको लागि यो भिडियो चाहिँ हेर्न नभुल्नुहोला। लोकेसन कहाँ हो, कन्ट्याक्ट नम्बर कहाँ हो र तल रहेको कन्ट्याक्ट नम्बरमा पनि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ सेफ बसन्त राईलाई। कसरी हो, के हो, चार्ज कति हो र यो काठमाडौँमा एकदमै एभाइलेबल छ। एकदमै अहिले धेरै साथीहरूले यहाँबाट ट्रेन भइसक्नु भएको छ भन्न चाहन्छु मैले। धेरै साथीहरूले सिकिसक्नु भएको छ यहाँबाट। So keep watching. Chef बसन्तले class लिँदै हुनुहुन्छ, म चाहिँ डाइरेक्ट क्लासमै पुग्दैछु।
फुड कस्ट हामीले कसरी पायौँ? How we achieve the total food cost? Because of we total all this के हो त? इन्ग्रिडियन्टको टोटल कस्ट हामीले गरेर के गर्यौँ त? टोटल फुड कस्ट हामीले निकाल्यौँ। यसमा हामीले पर्सेन्टेज लानुपर्ने हुन्छ र टोटल फुड कस्ट कापा माथिको कति हो त? एउटा कापा माथि बनाउँदै गर्दाखेरि including with side condiments dashi, soya and wasabi. हामीले त्यो किन लगायौँ भन्दाखेरि त्यो पनि compulsory goes with the plate. एउटा कापा माथिसँग या त प्रत्येक सुसीसँग हाम्रो साइड कन्डिमेन्ट जान्छ। सो मैले के गरेँ, यसलाई 3 पोइन्ट यो अलिकति चिप सस्तो खालको भएको गर्दाखेरि यसलाई जति सस्तो आइटम जति सस्तोमा हामीले बेच्नु पर्नेछ, त्यसको फुड कस्ट जहिले पनि पर्सेन्टेज बिलो 20सम्म झार्नुपर्ने हुन्छ, किनभने एक्सपेन्सिभ आइटमहरूको फुड कस्ट हाई हुन्छ पर्सेन्टेज। तर एक्सपेन्सिभ आइटमहरूको फुड कस्ट पर्सेन्टेज हाई भए पनि जुन यो फिगर हो, प्रफिट मार्जिन फिगर, फेरि जति एक्सपेन्सिभ आइटम छ त्यसको फिगर आउँछ, यसको के हुन्छ, मार्जिन चाहिँ फेरि हाई हुने गर्छ है। That's very important. यो कम्पिटिटर्स, तपाईँको बिजनेस कोसँग कम्पिटिटर छ तपाईँको एरियामा? जस्तो तपाईँको यो ओहायो सुसी एउटा हाम्रो सुसी रेस्टुरेन्ट भयो, राइट? अर्को नेक्स्ट होकाइडो होला, होइन? अर्को नेक्स्ट अरू के के छ? जापानिज रेस्टुरेन्ट नाम भन्नु, कोको होला, होइन? मोमोतारो होला, होइन? धेरै छ यहाँ र कसरी मेन्टेन गर्यो भन्ने कुरा। Definitely they are not sharing knowledge 10 because
नमस्कार, म राहुल राई, सितार बिजनेस ग्रुपको सितार बिजनेस ग्रुपको म्यानेजर। म सितार बिजनेस ग्रुपमा काम गरेको अराउन्ड 6 इयर्स भयो। हजुरहरूलाई त्यसपछि अब जसरी यताबाट सिक्नु भएको कुराहरू जस्तो बाहिरलाई मात्र नभएर जस्तै नेसनली गर्न खोज्नुहुन्छ या हजुरहरूलाई कतै अपर्च्युनिटीको छ भने चाहिँ हजुरहरूले सरको थ्रुबाट सिभी चाहिँ हामीलाई फरवर्ड गर्दा हुन्छ, किनभने हाम्रो अहिले फास्टफुडदेखि होटल रेस्टुरेन्टहरू सबै भएको भएर हामीसँग त्यो चाहिँ अपर्च्युनिटी चाहिँ छ। Thank you.
So good afternoon. सबैलाई नमस्कार। मेरो नाम LB Kaushal. I'm the corporate chef, Siddhartha Business Group Hospitality Nepal. So आज म यहाँ किन आएको छु भने बसन्त चाहिँ मेरो साथी, साथीभन्दा पनि मैले उहाँलाई एकदमै रेस्पेक्ट गर्छु। अब the Japanese cuisine सुसी होइन, नेपालमा one of the best chef भनेर भन्छु मैले सुसीको लागि है। मैले उहाँको धेरै सुसी ट्राई पनि गरेको छु र योभन्दा पहिला मैले उहाँबाट हाम्रो टिमलाई, हाम्रो जति पनि ब्रान्चका एक्जिक्युटिभ सेफहरूलाई उहाँको थ्रु मैले सुसीको ट्रेनिङ अलरेडी गराइसकेको छु। That's why I am a big fan of the Basant chef. So you guys all very lucky है। तपाईँहरू भेरी लकी हुनुहुन्छ, एकदमै लकी हुनुहुन्छ जो वाइ सुसीको एउटा पार्ट अफ हुनुहुन्छ होइन। तपाईँहरूले यहाँबाट जुन पनि स्किल सिकेर जानुहुन्छ अवश्य तपाईँहरूलाई भविष्यमा फ्युचरमा एकदमै फाइदा गर्छ। अहिले जापानिज क्लासको एकदमै ट्रेन्ड चलिरहेको छ र मैले बिचमा सरको एउटा दुईवटा भिडियो पनि अलिकति पोस्ट गरेको थिएँ, त्यो भिडियोबाट धेरै क्वाइरीहरू आएको थियो। इभन अहिले आउट अफ भ्यालीको है, पूर्व पश्चिममा धेरै ठाउँबाट क्वारी आएको थियो र त्यो भिडियो सानो भिडियो बनाएर अझै इन्फर्मेसन कलेक्ट गरौँ भनेर मैले सेफको डिटेलहरू पठाउँ, डिटेलहरू सबैलाई सेयर गरौँ, अहिलेको आएका नयाँ भाइ बहिनीहरूलाई होइन, इन्डस्ट्रीमा आएका नयाँ भाइ बहिनीलाई सेयर गरौँ भनेर आज म यहाँ उपस्थित भएको छु। मलाई यो इन्डस्ट्रीमा 24 वर्ष भयो काम गर्न थालेको होइन। स्ट्रगल स्टार्टिङ पार्ट मेरो भनेको केएसटी पार्ट थियो है। काम गर्दा हामी सानो लेभलदेखि होइन, top to bottom, bottom to top हामीले काम गर्नुपर्छ र काम भनेको एकदमै ठुलो चिज हो होइन, चाहे त्यो सानो होस् चाहे ठुलो होस्। केएसटी भनेको थाहा छ तपाईँहरूलाई, किचन स्टुवर्डिङ, भाँडा माझ्ने मान्छे होइन। त्यहाँबाट मैले जर्नी स्टार्ट गरेको, त्यसपछि मेरो जर्नी अहिले एज अ कर्पोरेट सेफ छ। But that's a not ending, यो एन्डिङ होइन, अझै मलाई लाइफमा धेरै चिज गर्नु छ, अझै अगाडि बढ्नु छ, अझै बेस्ट गर्नु छ। सो तपाईँहरूले यहाँ जति पनि नलेज सिक्नुहुन्छ होइन, स्किल सिक्नुहुन्छ, त्यसलाई युटिलाइज गर्नुहोस्, भोलि बिहान राम्रो मान्छे बन्नुहोस्। र तपाईँहरूले यदि टाइम मिल्छ भनेपछि होइन, लङ टाइम दिनुहोस् है। आफूलाई कसरी स्किल गर्ने र आफ्नो स्किललाई कसरी डेभलप गर्ने र सेफले जति पनि सिकाएको चिज छ त्यसलाई एकदमै दिमागमा लिएर अगाडि बढ्नुहोस्। यो जापानिज क्लासको, यो सुसीको एकदमै भ्यालु छ क्या। तपाईँहरूले क्यानाडा, अस्ट्रेलिया, अमेरिका जति पनि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ या कुनै पनि उसमा जानुहुन्छ, पार्ट टाइम जब गर्न चाहनुहुन्छ, अलिकति स्किल भएर गयो भने तपाईँहरूको सुसीको एकदमै भ्यालु छ। तपाईँहरूले जे लर्न गर्नुहुन्छ त्यसलाई बेस्ट तरिकाले सिक्नुहोस्, युटिलाइज गर्नुहोस् है। हस्पिटालिटी इन्डस्ट्री भनेको वर्ल्डको सेकेन्ड लार्जेस्ट इन्डस्ट्री हो है। यसमा तपाईँहरूको you have to discipline है, म्यानर्स, एटिट्युड, प्यासन, कमिटमेन्ट, यो चिज चाहिँ हुनुपर्छ तपाईँहरूमा है। वर्ल्डको सेकेन्ड लार्जेस्ट इन्डस्ट्री, जहिले पनि काम कुनै पनि स्किल सिक्यौँ भने हामी भोकै मर्नु पर्दैन होइन। त्यही भएर तपाईँहरूले आफूलाई स्किल बनाउनुहोस् है। थ्योरी नलेज, स्किलको साथमा थ्योरी पनि जरुरी छ होइन। तपाईँहरूले थ्योरी, स्किल सबै चिज सिक्न जरुरी छ। So you have to start from the utensil, equipment, mise en प्लासदेखि लिएर थ्योरीदेखि लिएर प्र्याक्टिकललाई, स्किललाई अनि इन्हेन्स गरेर अगाडि बढ्नुपर्छ। So thank you so much है, thank you.
So thank you so much होइन सर, आएर हामीलाई इन्ट्रोडक्सन दिनुभयो है। सेफले एकदमै आफ्नो भ्यालुएबल वर्डहरू तपाईँहरूलाई सुनाउनु भएको छ। मलाई लाग्छ तपाईँले त्यो कुराहरू मनमा राख्नुभएको छ है। काम गर्दाखेरि कहिले पनि टाइम हेरेर कहिले टाइम सकिन्छ र घरमा आराम गर्ने नसोच्नु होला है। त्यो भनेको लेजिनेस हो। त्यो भनेको तपाईँसँग इनिसिएसन नभएको देखिन्छ। तपाईँले जति इनिसिएसन गरिरहनुहुन्छ, तपाईँले जति फोकसिङ गर्नुहुन्छ, तपाईँले जति आफ्नो वर्कमा प्यासनेट छ भने तपाईँहरूलाई लाग्छ कि
लगभग हाम्रो इन्ट्रोडक्सन पार्ट सकिएको छ र अब सेफले चाहिँ डेमो क्लास दिँदै हुनुहुन्छ र फर्स्टमा I think knife skilling, fish deboning कसरी गर्ने र विभिन्न इन्ग्रेडियन्टहरू इकट्ठा गर्दै हुनुहुन्छ। So let's start. सेफले चाहिँ होल फिस ल्याउनु भएको छ र होल फिसलाई कसरी काट्ने, डिबोनिङ कसरी गर्ने भनेर यो सम्पूर्ण स्टुडेन्टहरूलाई आज स्किलको नलेज दिँदै हुनुहुन्छ।
कत्लाहरू चाहिँ आउनु हुँदैन है कत्लाहरू।
हजुर, कुन फिस हो?
यो चाहिँ लोकल फिस हो सर।
Local fish.
यो नाइफ त थाहा छ नि, what is called this one? Dev knife, right? Okay, Dev knife. Just बोनसम्म काट्ने, देखि एकदम जेन्टली। सुरुमा फर्स्ट स्किन मात्रै अन गर्ने, जेन्टली हो कि। एकैचोटि भित्र नाइफ गाड्नुभयो भने चाहिँ त्यसको मिटहरू चाहिँ बोनसँग जाने सम्भावना, पोसिबिलिटी। सो हाम्रो फोकस एकदम मिट कम्प्लिटली यतातिर आउनु पर्यो, बोनतिर जानु भएन है। तपाईँको बोनतिर गयो भने के हुन्छ, यिल्ड पर्सेन्ट कम आउँछ, वेस्टेज बढी हुने सम्भावना हुन्छ। सो वान्स ओन गरिसके पछाडि यसरी
सेफले चाहिँ फिस कसरी डिबोइलिङ गर्ने हो, कसरी काट्ने हो, स्टेप बाई स्टेप गरेर सेफले सिकाउँदै हुनुहुन्छ। सो सम्पूर्ण साथीहरूले स्किप नगरिकन यो भिडियोलाई अन्त्य गर्न चाहिँ नभुल्नु है। धेरै चिज छ अगाडि यस भिडियोमा, धेरै रमाइलो पार्टहरू छ।
यसले प्रेस गर्दाखेरि एकदम जेन्टली मात्रै प्रेस, यसले बढी प्रेस गर्नु हुँदैन, जसले गर्दाखेरि चाहिँ मिटको क्वालिटी गोइङ डाउन। राखेर ठ्याक्कै बोनसँग नाइफ अलिकति यसको ब्लेड हुन्छ नि धार अलिकति थोरै कट गर्नु। Bone
so fees फिले चाहिँ निकालिसक्नु भएको छ र यसलाई अब एकदमै राम्रोसँग यसको फ्याटहरू निकालेर यसलाई फाइन्डिङ गर्दैछौँ र यो सुसीको लागि तयार हुँदैछ।
belly पार्टको skin and bone soft skin छ, सो मैले स्किन निकालेको।
किप अटेन्सन है, एकदमै अटेन्सन दिएर ध्यान दिएर हेर्नुपर्नेछ। जुन यसको स्किन कसरी निकाल्ने, फिसको स्किन कसरी निकाल्ने, त्यो सम्पूर्ण स्टेप बाई स्टेप गरेर सेफले एकदमै बताउँदै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई।
सो now slice.
सो फिसको स्किन निकालेर रेडी भइसकेको छ। अब सेफले चाहिँ यसलाई स्लाइस गरिदिनुहुन्छ सुसीको लागि, जुन फ्रेस फिस छ। आजको सुसी I think एकदमै मिठो हुनेवाला छ। हामी डिफ्रेन्ट प्रकारको सुसी ट्राई गर्नेछौँ। सो सेफले चाहिँ फर्स्टमा सबै चिजको डेमो देखाउँदै हुनुहुन्छ, त्यसपछि हाम्रा भाइ बहिनीले स्टुडेन्टले पनि त्यही फलो गरेर बनाउनेछन्।
यसको म तपाईँहरूलाई नेगेटिभ देखाउँछु है। We always make sure our hand is clean and sanitized with the vinegar. So we make sure that our fish is not gonna be contaminated. है। कतिपय कन्ट्रीहरूको आफ्नो स्ट्यान्डर्ड हुन्छ, फुड सेफ्टी फर्स्ट एडको आफ्नो स्ट्यान्डर्ड हुनसक्छ है। त्यसमा अब ह्यान्ड ग्लोभ्स लाउनै पर्छ भने लाउनै पऱ्यो। तर हामी जापानिज मास्टर सेफहरूको फुड कल्चर अथवा उनीहरूको कल्चर अनुसार चाहिँ ह्यान्ड ग्लोभ्स लाइँदैन। ह्यान्ड ग्लोभ्सले हामीले फाइनेस्ट रिजल्ट दिन सक्दैन। अनि अर्को कुरा भनेको जुन हाम्रो हातको म्याजिकल मुभमेन्ट हो, त्यो गेस्टले देख्दैन र उनीहरूले चाहिँ त्यसलाई इन्जोय गर्छ। र कहिले पनि लाइभ सुसी भनेको विदाउट ह्यान्ड ग्लोभ्स हामीले चाहिँ उनीहरूलाई हाम्रो म्याजिकल मुभमेन्ट, फिङ्गरको मुभमेन्ट जो छ त्यसले चाहिँ उनीहरूलाई इन्टरटेन पनि गराउनु पर्ने हुन्छ। एकदमै कुल हुनुपर्छ। हाम्रो हातमा हाई टेम्परेचर हुने गर्छ, जसले गर्दाखेरि राइस स्टिकी र अर्को कुरा के हो, फिस छिटो स्पोइल हुन्छ। म तपाईँलाई बिस्तारैसँगले दुईवटा वेमा देखाउँछु। सो राइस हामीले कति निकाल्नुपर्छ? 16 to 18 gram, right? Gently this much rice. तर हातमा राइस टाँसेको छैन है, टाँस्नु पर्यो। सो एउटा हातले अर्को हातले फिस वासाबी हातले, ओके, बिचमा कसरी, ओके, पछाडि हामीले रेगुलर गरिराख्नु जस्तो यहाँ टु फिङ्गर, ओके, त्यस पछाडि फिनिसिङ। राइस एकदम लुज हुँदैछ नि, राइस एकदम लुज छ नि है, मैले टाइटै गरेको छैन। सरी फेरि सरी, यो हाम्रो finishing part. So another step हामीले एनदर स्टेप गर्दाखेरि चाहिँ अलरेडी हामीले सुरुमा अलिकति ओभल सेपमा राइस निकाल्न सक्छौँ, अलिकति ओभल सेपमा जेन्टली मात्रै।
सेम प्रोसिजर त्यही हो, तर मैले राइस राखेँ। ल, त्यस पछाडि अर्को स्टेप भनेको म यहीँदेखि थिच्छु, पल्टाउँदैछु। अनि ओके, यसलाई चाहिँ फेरि हामी यहीँ चेप्ने है, पल्टाउने। Because it's gonna be contaminated. So raw fish, seafood is very sensitive and high risk food. Okay, so it's gonna be very quickly contaminated. So might be the poisonous. So हाम्रो हातसँग लङ टाइमसम्म कन्ट्याक्ट हुँदै गर्दाखेरि, फिस खेलाउँदै गर्दाखेरि फिसको कलर फेडेड हुन्छ and even though taste also is gonna be sour and not getting the freshness. Texture and the taste gonna be change. So निगिरीको standard हामीले फिस मैले लिइसकेपछि maybe 4 second I gonna finish. मेरो 4 second, 1 2 3 4, done. Maybe 3 second, 1 2 3. Already I put on the plate. Right? Guys, please. है, 10 मिनटसम्म कहाँ हातमा कचर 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 गर्नु हुँदैन। राइस एकदम जेन्टली मात्रै हुनुपर्छ, खाँदाखेरि सफ्ट ड्रोप डाउन हुनु पर्यो। तपाईँले निगिरी इन the future बनाउँदै गर्दा दुई चार कुराहरू इम्पोर्टेन्ट छ, तपाईँको दिमागमा नोट डाउन गर्नु होला। निगिरी एज सुन एज पोसिबल छिटो बनाउने है, र तपाईँको निगिरीको राइस एकदम सफ्ट हुनुपर्छ, टाइट हुनु भएन है। वेल सेप दिनु होला, अलिकति स्नेक किसिमको, अलिकति कर्भ किसिमको देख्दै हुन्छ नि। So see the nigiri is okay, all the in the same size, same standard, huh? Right? This is the perfect size. So nigiri always think about what? Portioning one bite, comfortable one bite size.
हाल्नु हामीले।
6 whole one को 6 वटा आउँछ, तर त्यसको लेन्थ लामो हुन्छ। त्यसले मैले अघि ट्रिमिङ गरेँ। त्यो ट्रिमिङ चाहिँ हामीले अर्को निगिरी जो बेल्ट बाँध्ने निगिरी हुन्छ त्यसमा युज गर्छौँ। So everything gonna be use, nothing is wastage. And Japanese food culture अनुसार we cannot waste the food.
So guys, why are you using the chopping board, green chopping board? For the vegetables, you know? White chopping board? Great.
Gently mold गर्ने फोर्सित इक्वल बनाउने। मैले काटेको छु। सो नोरीलाई हामीलाई थाहा छ होइन, रफ साइड जहिले भित्र। सो सेन्टरमा, ओके, सेन्टरमा स्टिक गर्ने, सेन्टरमा स्टिक भयो, जेन्टली स्टिक, सेन्टरमा स्टिक गर्ने। त्यस पछाडि ओके, यसलाई यसो गरेर सट्ट तान्ने, one step another done. So gunkan भनेको एकदमै boat shape sushi, make gently nicely, right?
Excellent.
A sorry,
So this one is a tobiko.
tobiko. Okay, this is the tobiko flying fish एक भन्छौँ हामी।
Guys, don't press down है, मैले मिलाउँदैछु मात्रै, प्रेस नगर्नु।
जो निग्री और बोटसाई सुसी डेमो लगभग अब रेडी भइसकेको छ।
हामी सबैभन्दा वर्ल्डको high quality nori it's expensive but it's very high quality. Nori there is in the market so many different types and the different brand. Okay, Korean product पनि छ, जापानिज प्रोडक्टमा पनि ग्रेड एबिसिडी छ, एबिसिडी हुन्छ, कोरियनहरू, चाइनिजहरू। जति लो क्वालिटी नोरी हो उति सफ्ट हुन्छ, अलरेडी सगी भइसकेको हुन्छ। And the color may be black, यो कलर कम्प्लिट ब्ल्याक छैन, साइनिङ ग्रिन छ पनि यसमा छ है, अलिक बाक्लो छ। यस्तो एन्ड यो हाई क्वालिटी नोरीमा तपाईँहरूले you can see the clear mark देख्नुहुन्छ कि देख्नुहुन्छ मार्क? देखिन्छ मार्क है, क्लियर मार्क देखिन्छ। त्यो चाहिँ ओरिजिनल भन्नु हाई क्वालिटीको। जो लो क्वालिटीको तपाईँले त्यो मार्कै देख्नुहुन्न, त्यसो गर्दा सबै सिधा सिधा हुन्छ। यति कभर पनि गर्दैन हामीले। 120 grams around one time rice बिचमा।
120 ग्राम होइन?
Yes, 120 grams, that's the maximum rice, 120 grams. Equally rice चारैतिर गर्ने। So just feedback opposite पुरा। I put the minus here. So tamago के हो त तामागो भनेको? एक एक होइन त? कापमा। So enough ingredients. So now we're going to roll. होइन, सो बिस्तारै। सो इन्ग्रिडियन्ट चाहिँ बाहिर आउनु नदिनु होला, यसलाई चाहिँ इन्ग्रिडियन्ट आयो भने भित्र ठेल्ने। नाइफ बिस्तारै तान्ने, नाइफ निस्क्यो। सो अझै पुगेको छैन लेन्थ, तपाईँले यी माथि मार्किङ माथि राइट कुम्ले किरा जस्तो हुन्छ। कभर भयो अल हो गर्ने लुजली है। क्लिङ फिल्मलाई नेकेड हल्का गरेपछि फिक्स मात्रै गर्ने। सो now cutting. Cling फिल्मलाई काट्दै गर्दाखेरि एकदम होसियार साथ काट्नुलाई, सेन्टरमा काट्ने है, कहाँ छ सेन्टरमा। We gonna cut 8 piece, so equal equal piece.
है। चुज गर्दाखेरि एकदम माया गरेर जेन्टली, बल प्रयोग नगर्नु होला।
सो लगभग फ्रेस म्याङ्गो माकी रोल रेडी भइसकेको छ। I hope एकदमै टेस्टी बनेको छ। अब यसलाई हामी प्लेटिङ गर्दैछौँ, सेफले प्लेटिङ गर्दै हुनुहुन्छ। यसबाट जब क्लिन फिल्म निकाल्ने बेलामा चाहिँ एकदमै केयरफुली है, एकदमै ध्यान दिनुपर्ने हुन्छ। अलिकति पनि म्याङ्गो यताउता भयो भनेपछि त्यो एकदम रफली देखिन्छ। So chef is going to be plating. सेफले garnish गर्दै हुनुहुन्छ सुसीको लागि।
सो सेन्टर पार्टमा है त, सिधा हेर्ने, सिधा छ कि छैन भनेर सिधा हुनु पऱ्यो है।
सो सुसी बनाउन not a joke है, धेरै यसमा फाइन ह्यान्ड स्किल फिनिसिङ एकदमै जरुरत हुन्छ। यसमा गार्निस गर्ने, यसको प्लेटिङ, लाइनिङ, बाइट साइजको सबै एक साइज हुनु पर्यो। एकदमै यसमा चाहिँ स्किल चाहिँ एकदमै हुनुपर्छ। सो हजुरले देख्नुभएको छ फ्रेस म्याङ्गो माकी रोल कति राम्रो बनेको छ र I hope आज सुसी खाँदा धेरै नै मजा आउनेछ। मेरो त मुखबाट नै पानी आइसकेको छ।
Okay guys, done.
अब चाहिँ पालो स्टुडेन्टको। सो गाइस, मलाई चाहिँ एकदम भोक लागेको छ, जसको बेस्ट सुसी हुन्छ म टेस्ट गर्छु है।
Guys, make the best sushi for
Make a best sushi for the chef.
very special one. बिस्तारै राम्रो राख्नु होला। पहिला यो सबै पिज्जा
Hello chef, what are you making? Which sushi?
Uramaki modern roll.
Okay.
दुईजना टुना, उपरमा टुना, सिम्पल, त्यहाँमाथि दुईटा आलु, त्यो सबै है। टुना काटेर
Hello chef. Hello.
यता चाहिँ तयारी भइसक्यो है। सो सबै भाइ बहिनीहरूले ग्रुप बाई ग्रुप गरेर जुन स्किल डेमो दिँदै हुनुहुन्छ र कोही भाइ बहिनीलाई एक हप्ता भएको छ, कसैलाई 10 दिन भएको छ र एकदमै पर्फेक्ट सुसी बनाउँदै हुनुहुन्छ। उहाँहरू एकदमै स्किल भइसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने यो भिडियो मार्फत कृपया हजुरहरूलाई सुसी सिक्नेको इन्ट्रेस्ट छ भने प्लिज 1 मन्थको कोर्स, 2 मन्थको कोर्स, 3 मन्थको कोर्स, धेरै कोर्सहरू एभाइलेबल छ र भिजिट ओहायो सुसी बानेश्वर। सो लगभग सबै सुसी रेडी भइसकेको छ, सबै सेफहरूले बनाएर तयारी गरिसक्नु भएको छ। यहाँको मलाई one of the best part चाहिँ एप्रिसिएसन। प्रत्येक साथीले बनाउँदा सबै साथी मिलेर उसको लागि क्ल्यापिङ गर्ने, यो चाहिँ एप्रिसिएसन एकदमै मन पर्यो मलाई। So thank you so much chef, हजुरले आज एउटा यो सुसी मेकिङ क्लासमा अपर्च्युनिटी दिनुभयो र धेरै साथीहरूको क्वेरी पनि आएको थियो धेरै टाइमबाट कि यो सुसी बनाउने नेपालमा एउटा स्किल बेस कहाँ सिक्ने होला भनेर मसँग धेरै क्वेरी आइरहेको हुन्छ, because of we are from the hospitality background होइन, त्यो आइरहेको हुन्छ। र त्यसलाई आज अलिकति स्पष्ट पार्नलाई यहाँ हजुरको इन्स्टिट्युटमा आउने वे होइन, अलिकति क्लासको बारेमा, कोर्सहरूको बारेमा कति महिना के हुन्छ भनेर अलिकति हाम्रो साथीहरूलाई होइन स्पष्ट पारिदिनु। भर्खरै आउने न्यू जेनेरेसनले अहिले जापानिज क्लास सुसी सिक्नमा एकदमै आतुर छ र हजुर जस्तो नेपालको one of the best sushi chef भनेर भन्छु मैले होइन, र अलिकति स्पष्ट पारिदिनु साथीहरूलाई। र सुसी रेडी भइसकेको छ, मलाई त एकदमै भोक पनि लागिरहेको छ। प्लिज यसो चपस्टिक लिनु, खाँदै कुरा गर्दै गर्नु है प्लिज है।
Sure. Okay, first of all thank you so much sir, chef है, यहाँ आइदिनु भयो, खुसी लाग्यो है।
हजुर हजुर हजुर
सो यहाँ हाम्रो ओहायो सुसीको लोकेसनको बारेमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ गुगलमा पनि छ, ओहायो सुसी काठमाडौँ भनेर गुगल म्यापमा तपाईँहरूले सर्च गर्नुभयो भने त्यहाँ मजाले पाउनुहुन्छ।
हजुर हजुर हजुर
हाम्रो क्लियर गुगल म्यापमा लोकेसन छ। भन्नुपर्दाखेरि हामी चाहिँ ओहायो सुसी चाहिँ न्यू बानेश्वरको चाहिँ यो कालीमार्ग भन्दो रहेछ।
हजुर।
हामी जस्ट सांसद भवनको जस्ट बिहाइन्ड नजिकै छौँ।
ए सांसद भवनको बिहाइन्ड पछाडिपट्टि।
हजुर, बिहाइन्डमा छौँ।
हजुर हजुर
यसको हाम्रो नेक्स्ट बिल्डिङ भनेको युनिक ग्लोब कलेज छ, त्यो पनि त्यसबाट पनि हामीलाई चाहिँ धेरैलाई हामी त्यसबाट पनि हामी लोकेसनहरू दिने गर्छौँ। युनिक ग्लोब कलेजको गेट नम्बर 1मा आउनु, त्यसको नेक्स्ट बिल्डिङ भनेको चाहिँ यसलाई चाहिँ देउराली क्लब भनेको छौँ।
हजुर हजुर
हामी चाहिँ देउराली क्लबको सेकेन्ड फ्लोरमा छौँ, ओहायो सुसी।
हजुर
सो अहिले हाम्रो कोर्सको बारे कुरा गर्नु पर्दाखेरि भनेको चाहिँ हामीले मोस्टली अफर गरेको कोर्सहरू भनेको चाहिँ प्रोफेसनल सुसी कोर्स हो। यो चाहिँ किन भन्दाखेरि यसमा 1.5 महिनाको यसको ड्युरेसन 1.5 महिनाको हुने गर्छ।
हजुर हजुर हजुर
यो चाहिँ बाहिर जानेहरूको लागि र बाहिर गएर चाहिँ फिल्डमा काम गर्छु भन्नेहरूको लागि चाहिँ एकदमै पर्फेक्ट छ।
हजुर
त्यति धेरै लेन्दी लङ टाइम पनि छैन र 1.5 महिनामा चाहिँ हामीले मोस्टली सुसीहरूको टाइपहरू कभर गर्छौँ र उनीहरूलाई चाहिँ प्र्याक्टिकल बेसमा पनि 1.5 महिनामा धेरै नै उनीहरू पर्फेक्ट भएको पाइयो र सेम टाइम हामीले चाहिँ थ्योरिकलहरूलाई पनि हामीले चाहिँ त्यत्तिकै इम्फासिस जोड दिएको छौँ। अनि अर्को कोर्स भनेको चाहिँ हजुरको एडभान्स कोर्स छ, जुन एडभान्स कोर्स भनेको चाहिँ 1 महिनाको रहन्छ। त्यो भनेको चाहिँ अलिकति प्रोफेसनल कोर्सभन्दा अलिकति थोरै समय र कन्टेन्टहरू जति प्रोफेसनलमा छ त्यति कन्टेन्टहरू चाहिँ कभर भएको छैन।
हजुर राइट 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 हजुर।
अर्को भनेको चाहिँ हाम्रो एकदमै अलिकति अझ बढी डेप्थमा नलेज दिन्छु र स्किललाई अलिकति मोर पर्फेक्सन दिन्छु भन्नुहुन्छ भने चाहिँ त्यसको लागि भनेको चाहिँ हामीले मास्टर सुसी कोर्स डिजाइन गरेको छ, जुन मोडल भनेको चाहिँ हजुरको 3 महिना लाग्छ। 2 महिना अफिसियली हामीसँग यहाँ क्लासमा पढाइहरू हुने गर्छ होइन, ट्रेनिङहरू हुने गर्छ र 1 महिना चाहिँ हामीले इन्टर्न जस्तो उसलाई यहीँ ओहायो सुसी या त हाम्रो टोकियो रामेन हाउसमा फिल्डमा उनीहरूले चाहिँ इन्टर्न्स हामीसँग गर्नेछ, जसले गर्दा उनीहरूको कन्फिडेन्स लेभलहरू पनि मोर बढेको पाइयो इन्टर्न्स गर्दै गर्दाखेरि।
यसमा कुनै हाम्रो कुनै होटलको एक्जिक्युटिभ सेफ हुन सक्नुहुन्छ, सुसेफ हुन सक्नुहुन्छ, जसलाई जापानी खाना सम्बन्धी नलेज छैन, उहाँहरूले पनि आएर प्रोफेसनल होइन, एडभान्स प्रोफेसनल अनि मास्टर क्लास गर्न सक्नुहुन्छ होइन।
मैले त्यो भन्न चाहन्छु, किनकि सेफलाई सबै चिज आउँछ भन्ने हुँदैन होइन, कुनै न कुजिनमा, कुनै कुजिनमा सेफ पनि त्यति पर्फेक्ट भएको हुँदैन।
एकदम स्योर। यस,
त्यही भएर मैले यो भिडियो मार्फत साथीहरूलाई के भन्न चाहन्छु भने यदि हाम्रो कुनै पनि प्रोफेसनल सेफ हुनुहुन्छ, तपाईँहरू सुसेफ हुनुहुन्छ, एक्जिक्युटिभ सुसेफ हुनुहुन्छ, एक्जिक्युटिभ सेफ हुनुहुन्छ या भर्खर इन्डस्ट्रीमा आउनुभएको छ, प्लिज एकपटक यहाँ भिजिट गर्नुहोस्। मलाई एकदमै राम्रो लाग्यो। मलाई टु बी बाई हार्ट म भन्दैछु कि सेफको जुन वे छ, आज बिहान जब म क्लासमा इन्टर भएँ, सेफले कस्टिङको पढाउँदै हुनुहुन्थ्यो, फुड सेफ्टी हाइजिनको पढाउँदै हुनुहुन्थ्यो। उहाँले जिरो टु हिरो है, जिरोबाट सुरु गरेर कसरी हिरो बनाउने र भोलि बिहान यो स्किललाई कसरी क्यास गर्ने भनेर। र नेपालमा मलाई एकदमै अहिलेको चित परिचित सेफ बसन्त सेफ होइन, जुन आफ्नो विदेशमा सिकेको नलेजलाई र मैले उहाँलाई ओहायो सुसीको उहाँ कम्पिटिसनमा टप 5मा पनि हुनुहुन्थ्यो र त्यो नलेजलाई अहिले नेपालमा लिएर क्यास गरिदिनुहुन्छ। नेपाली दिदीबहिनी भाइबहिनीलाई दाजुभाइलाई स्किल बनाएर चाहे उहाँहरू विदेश जाने चाहे नेपालमै स्किल बनेर केही गर्नलाई उहाँले सक्षम बनाउनुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद सेफ।
प्रोफेसनल सेफहरू या त अरू कुनै पनि प्रोफेसनमा विज्ञ होइन, इन्ट्रेस्टेड, सुसीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने आउन सक्नुहुन्छ। जुन मैले डिजाइन गरेको कोर्स मोडलै लिनुपर्छ भन्ने होइन, मसँग आएर हामी चाहिँ कन्सल्टिङ गर्न सक्छौँ, हामी डिस्कस गर्न सक्छौँ र आवश्यकता अनुसारको मोडलहरू मैले पार्टिकुलर एउटा इन्डिभिजुअल रूपमा पनि गरेको छु। धेरै वरिष्ठ सेफहरू आएर मसँग सिक्नुभएको छ र उहाँहरूलाई चाहिँ ठिक छ, एक हप्तामा उहाँहरूलाई चाहिएको के हो, उहाँहरूलाई चाहिँ कति मोर बुझाउन सकिन्छ होइन, उहाँहरूलाई चाहिएको एउटा टेक्निकल र एउटा आइडियल कुराहरू चाहिँ बुझेको कुराहरू होइन, कतिसम्म उ गर्न सकिन्छ भन्ने कुराहरूमा हामी डिस्कस गरेर पनि त्यसलाई चाहिँ फाइनलाइज गर्न सक्छौँ। र जोसँग एउटा टाइम ब्यारियर छ, एकदमै चाँडै बाहिर गइहाल्नु पनि भिसा लागिसकेको या त सर्ट टाइम मात्रै भेकेसनमा आउनेहरू पनि धेरै मसँग आउनुहुन्छ, एक महिनाको टाइम लिएर। अब त्यसमा पनि अलिकति फ्यामिलीलाई टाइम दिँदै गर्दाखेरि 15 दिनको मात्रै टाइम, तर पनि उहाँहरूले चाहिँ प्रोफेसनल गर्दै गर्दाखेरि 1.5 महिनाको कोर्स कसरी कभर गर्ने भन्ने हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि डबल ट्रिपल क्लासहरू दिनमा हामीलाई टाइम दिनु पऱ्यो, दुईवटा तिनवटा क्लास गरेर पनि त्यो सम्पूर्ण कन्टेन्टहरू चाहिँ हामीले कभर गर्ने गर्छौँ। सो जसले गर्दाखेरि टाइम सर्ट छ भने पनि तपाईँले धेरै सिक्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले टाइम म्यानेज गर्नुपर्ने हुन्छ। हामीसँग डेली बेसमा भनेको हाम्रो पाँचवटा क्लासहरू रनिङ छ। बिहान 7देखि हामी बेलुका 6 बजीसम्म कन्टिन्यू हामी क्लास हाम्रो रनिङ छ र त्यसमा भनेको तपाईँलाई हरेक क्लासमा हामीले राखेर दुईवटा तिनवटा चारवटासम्म क्लासमा राखेर पनि तपाईँहरूको जुन एउटा पाउनुपर्ने तपाईँको स्ट्यान्डर्ड हो, तपाईँले एउटा सोचेर आउनुभएको जुन एचिभमेन्ट चाहिँ तपाईँले पाउनुहुन्छ, त्यो भनेको चाहिँ हाम्रो कमिटमेन्ट हो हजुरहरूलाई सबैजनालाई होइन। सो इच्छुक हुने जति चाहिँ होइन, प्लिज आउनु होला, एकचोटि बुझ्नु होला, हेर्नु होला।
हजुर, हामी जुन लगभग हाम्रो डिस्कसनको होइन कुराकानीको अन्तमा छौँ र सेफलाई मैले भर्खरै एसएससी दिएको भाइ बहिनीलाई, +2 दिएको भाइ बहिनीलाई, डिप्लोमा गरेको भाइ बहिनीलाई, बिएचएम गरेको भाइ बहिनीलाई के भन्न चाहन्छु अन्तमा सर? जुन हस्पिटालिटी फिल्डै रोजेर आउनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, यदि फ्री टाइम छ भने चाहिँ त्यो टाइमको सदुपयोग गर्नु होला होइन। टाइम भनेको यति भ्यालुएबल र इम्पोर्टेन्ट छ, त्यो नेभर कम ब्याक होइन। एकचोटि टाइम र आउट भइसके पछाडि त्यो हामीले कहिले पनि पाउँदैनौँ। सो त्यसले गर्दाखेरि तपाईँहरूसँग टाइम छ भने आउनुहोस्, यो भनेको एकदमै भ्यालुएबल र युजफुल छ यो नलेजहरू भनेको। सो मैले सिकाउँदै गर्दाखेरि how to make सुसी, खालि रोल बटार्ने यो त्यो मात्रै होइन, त्यो सँगसँगै हामी कसरी चाहिँ जापानिज क्युजिनको फुड कल्चरहरूसँग हामी कसरी कनेक्टेड छौँ र सुसीको स्पिरिटहरू के हो, सुसीको कल्चरहरू के हो, त्योसँग स्टिक हुन जरुरी छ। त्यसले गर्दाखेरि मेरो मान्यता स्ट्रङली के हो भन्दाखेरि हामीले कुनै कुरा सिक्दै गर्दाखेरि not only the skill but the same time we need to think about the knowledge and we need to grow our knowledge also. अहिले नलेज र स्किल दुइटै बराबर भएन भने हामी फेलर हुन्छौँ, हामी सक्सेस हुन सक्दैनौँ। त्यसले गर्दाखेरि इम्पोर्टेन्टली के हो भन्दाखेरि दुइटै कुरा, स्किल पनि हुनु पऱ्यो, पर्फेक्सन हुनु पऱ्यो र नलेज पनि त्यत्तिकै हुनु पऱ्यो। हामीले जति पनि युज गर्ने इन्ग्रिडियन्ट्सहरू छ त्यसको बारे नलेज र सुसी हामीले बनाउँदै गर्दाखेरि त्यसको इतिहास के थियो, अहिले कुन पोजिसनमा छ सुसी, भोलि के हुँदैछ, यसको स्पिरिटहरू के हो, यसको फन्डामेन्टल जो प्रिन्सिपलहरू के हो, त्योसँग हामी कनेक्टेड हुनु एकदमै जरुरी छ, त्यो मलाई लाग्छ सर।
सो हजुरलाई कन्ट्याक्ट गर्दा कसरी कन्ट्याक्ट गर्ने? हजुर प्लिज कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न हाम्रो भाइ बहिनीहरूलाई।
यस, हामीलाई कन्ट्याक्ट गर्दै गर्दाखेरि भनेको हाम्रो साइट पनि छ, फेसबुक साइट हो हाई सुसी भन्ने, त्यहाँ पनि छ होइन, र हाम्रो कम्पनीको कन्ट्याक्टहरू पनि छ। मलाई हजुरले डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने 9742443071, 9742443071, त्यो चाहिँ मेरो पर्सनल नम्बर हो, त्यसमा पनि contact गर्नु।
974। So thank you so much अहिलेसम्म हामीलाई भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। हामी आउने दिनमा अझै यो जुन क्लासलाई उसलाई अझै बेटर भएको देख्न चाहन्छौँ र wish you all the best all Ohio Sushi team भनेर भन्न चाहन्छु। Thank you for great great opportunity for me यो आज मलाई यो सुसी टेस्टिङ गर्ने, यो भिडियो बनाउने मौका दिनुभयो र यहाँहरूलाई wish you all the best भनेर भन्न चाहन्छु अल टिमलाई। र यो भिडियो हेरेर हामीलाई साथ दिनुभएको सबैलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। Thank you so much, bye bye, धन्यवाद।